हेलो हेलो साथीहरू, मेरो अर्को जोगाड हेर्नु है। यो वासिङ मेसिनको पानी जाने उयो चाहिँ पाइप चाहिँ मैले हैन यहाँदेखिको यहाँ हेर्नु न, म कति लोभी नि त हेर्नु त, यो मैलो हुन्छ फोहोर हुन्छ भनेर सुती कपडाले टक्क बाँधेर हैन यसलाई उयो गरेर अनि धुँदा भयो नि त, टक्क वहाँसम्म नै गरेको छु हैन। अनि मलाई चाहिँ अब जे चिजमा पनि भरिसके मैलो नहोस् हैन, लुगाहरू पनि मैले हत्तपत्त उयो गर्दिनँ, किनकि हिजो हामीले लाउन नपाउँदाखेरि कति गाह्रो भएको थियो, टालेर लाउन पनि हाम्रो नसिबमा कुनै दिन हुँदैन थियो लुगा भने त्यो उसले गर्दा त्यही भएर लोभ लाग्यो हो कि सानैदेखि दुःख गरेर लोभ लाग्यो हो कि यति भएदेखि अस्ति भर्खर धोएर फेरिरहन्छु हैन। र यस्तो जोगाड गर्छु। हजुरहरूले कसो गर्नुहुन्छ? यति भए झिँगा पनि बस्दैन, फोहोर पनि हुँदैन। कपडा चाहिँ धुनुपर्छ, कपडा धुनुपर्छ भनौँ न, म त महिना महिना दिनमा धुन्छु यो कपडा र सट्ट फेरिदिन्छु त उयो हुन्छ। अनि ठक्क यसलाई पनि खुल्लै राखिदिन्छु, त्यहाँ पनि पुस्छु, यहाँ पनि पुस्छु हैन। सट्ट पुछेर खुल्लै राखिदिएपछि यसलाई पनि 2-3 घन्टा खुल्लै राखिदिन्छु र त्यसो गर्छु। साथीहरूले कसो गर्नुहुन्छ के गर्नुहुन्छ थाहा छैन, मलाई चाहिँ खोइ किन हो किन साह्रै लोभ लाग्छ जेमा पनि यस्तो गर्छु। कस्तो लाग्यो मेरो जोगाड?